The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले एउटा फरक सन्दर्भमा कुराकानीको तयारी गरेको छु। आज मैले नाट्य क्षेत्र र रंगमञ्चको विषयलाई कार्यक्रमको विषयवस्तु बनाएको छु। यसै विषयमा कुराकानी गर्न मैले एकजना नाट्यकर्मी सुनिल पोखरेललाई निम्ताएको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906 मा फोन गरेर टिपाउन सक्नुहुनेछ। नेपाली नाटक क्षेत्रमा सुनिल पोखरेल एउटा परिचित नाम हो। समाज रूपान्तरणका लागि एउटा सशक्त माध्यम मानिने नाटकीय विधामा लामो समय आफूलाई समर्पण गरिसकेका नाट्यकर्मी पोखरेलसँग कार्यक्रममा आज हामी कुराकानी गर्दैछौं। कुराकानीका लागि उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। पोखरेलज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। पोखरेलज्यू, आज हामी एकजना नाट्यकर्मी सुनिल पोखरेलसँग कुराकानी गर्दैछौं। आज मैले अलिकति फरक विषयवस्तुलाई कार्यक्रमको सन्दर्भ बनाएको छु। यसै विषयमा कुराकानी गर्न मैले सुनिल पोखरेल जो नाट्यकर्मी हुनुहुन्छ उहाँसँग कुराकानीको तयारी गरिरहेको छु। नेपाली नाटक क्षेत्रमा उहाँ एउटा परिचित नाम हो सुनिल पोखरेल भनेको। समाज रूपान्तरणका लागि नाटकलाई एउटा निकै सशक्त माध्यम मानिने पनि गरिन्छ। उहाँसँग हामी आज कुराकानी गर्नेछौं। उहाँसँग टेलिफोन सम्पर्क विच्छेद भएको छ। उहाँसँग हामी टेलिफोन सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेका छौं। श्रोता, आज हामी नाट्यकर्मी सुनिल पोखरेलसँग कुराकानीको तयारी गरिरहेका छौं। 2034 सालमा मोफसलमा प्रदर्शित एउटा नाटकबाट पर्दा पछाडि रहेर उद्घोष गर्ने भूमिकाबाट सुरु भएको पोखरेलको रंगमञ्च यात्रालाई आज हामी यहाँ प्रस्तुत गर्ने तयारी गरिरहेका छौं। उहाँसँगको कुराकानी हामी चाहिँ प्रस्तुत गर्नेछौं। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा केही बेर अगाडि आउनुभएको थियो र सम्पर्क विच्छेद भएको छ केही बेर अघि मात्रै। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पोखरेलज्यू,
हेलो,
हजुर नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले अघि पृष्ठभूमिमा पनि यो कुरालाई उल्लेख गरेँ। 2034 सालमा विराटनगरमा प्रदर्शित एक नाटकमा पर्दा पछाडि बसेर उद्घोष गर्ने भूमिकाबाट सुरु भएको आफ्नो रंगमञ्च यात्रालाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ आजका दिनसम्म आइपुग्दा?
फर्केर हेर्दा रमाइलो लाग्छ।
अब जस्तो खास गरी अब नाटक एउटा समाज रूपान्तरणको एउटा सशक्त माध्यम मान्ने गरिन्छ होइन?
हजुर,
अहिलेसम्म तपाईँले आफ्नो 3 दशकभन्दा बढी लामो समय जुन रंगमञ्चको यात्रामा आफूलाई समर्पित गर्नुभयो, समाज रूपान्तरणका लागि आफ्नो भूमिकालाई अथवा मुलुकलाई चाहिँ कस्तो खालको योगदान दिए भनेर त्यो कुरामा चाहिँ कस्तो महसुस हुन्छ यहाँलाई?
मलाई के लाग्छ भने अहिले आएर एउटा नाटकले समाजमा क्रान्ति ल्याउँदैन र समाज तत्काल परिवर्तन हुने चिज पनि होइन। नाटकले के मात्रै गर्न सक्छ भने सलाई कोर्न सक्छ, तर त्यसपछिको प्रक्रिया अरूले चलाइदिनुपर्छ, दाउरा हाल्ने, ठुस्ने, होइन, आगो निम्न नदिने। नाटक एक्लैले चाहिँ समाज परिवर्तन गर्छ जस्तो मलाई लाग्दैन। के चाहिँ गर्छ भने त्यसले थोरै आगोसम्म लगाइदिन सक्छ, बाल्न सक्छ।
अब यहाँले जुन संकेत गर्नुभयो समाजमा रूपान्तरणका लागि केही कुरा हामीले सुरुवात गर्यौं तर त्यसपछिका प्रक्रिया पूरा गर्ने सन्दर्भमा चाहिँ अरूको सहयोग अथवा समर्थन भएन भन्ने खोज्नु भयो तपाईँले?
होइन, भएको पनि छ, कतिपय चिजहरूमा त्यसरी अलिअलि परिवर्तन भएको पनि छ, तर नाटक एक्लैले सक्दैन मात्रै भने मैले।
अब यहाँले यो कुरा गरिरहँदाखेरि तपाईँका नाटकहरू जुन हामीले हेर्ने हो भने जस्तो जापानी कथामा आधारित यो रोसोमन पछि तपाईँ झन्डै 1.5 वर्षको अन्तरालपछि अहिले नयाँ नाटक लिएर आउनु भएको छ होइन?
हजुर, होइन, त्योभन्दा पछि मैले विद्यार्थीहरूसँगै जार गरेका थिएँ।
हजुर। अनि अहिले चाहिँ यो पछिल्लो समय चाहिँ यो सेक्सपियरका धेरै नाटकहरू मध्ये चाहिँ एउटा मिड समर नाइट ड्रिम्सलाई चाहिँ यहाँले चाहिँ एउटा विषयवस्तु बनाउनु भएको छ। यो कस्तो खालको नाटक हो?
यो हल्का फुल्का कमेडी हो, खासमा प्रेम कथा हो र सेक्सपियरको मतलब थोरै कमेडीहरू मध्येको एउटा हो।
अनि जस्तो अब नाटक भनेको त एउटा देश र समाजलाई चाहिँ त्यसले बोल्नुपर्छ भन्छन् हैन?
हजुर हजुर।
यत्रो मुलुकको राजनीति व्यथितिहरू चाहिँ यस्ता विकृतिहरू विद्यमान भएका अवस्थामा चाहिँ तपाईँले यो सेक्सपियरका नाटकहरू रोज्ने अथवा जापानी कथामा आधारित यस्ता खालका नाटकहरू गर्नुको पछाडिको कारणहरू चाहिँ के हुन्? विषयवस्तु नेपालमा नभएर नेपाली विषयवस्तु अहिलेका यस सन्दर्भहरू चाहिँ नाटक बनाउन लायक नभएर हो?
नाटकहरू कम लेखिरहेको छ नेपालीमा, यो हामी सबैलाई थाहा छ होइन। धेरै रिक्वेस्ट गरेर पनि नाटक भेटिँदैन, एउटा कारण त्यो। अनि त्यो भएर अब जे भेटिन्छ त्यही गर्नुपर्ने हुन्छ नि त गर्ने बेलामा। अर्को चाहिँ यो नाटक खै उहिले दिल्लीमा पढ्दादेखि नै कुनै दिन गरौँला भन्ने मनमा थियो, त्यो भएर पनि अहिले जुरेको हो कि। तर नेपाली भाषामा अहिले न पहिले नाटक अलिक कम लेखिएका छन्, त्यो चाहिँ सत्य हो।
भनेपछि विषयवस्तुको अभावमा तपाईँले यो अन्य अब समाज अथवा चाहिँ मुलुकको राजनीतिक, आर्थिक, सांस्कृतिक अवस्थालाई उजागर गर्ने सन्दर्भलाई भन्दा पनि जुन लभ स्टोरी खालको अथवा कमेडी नाटक छान्नुपर्नेको कारण त्यही नै हो, विषयवस्तुको अभाव भएर।
विषयवस्तुको अभाव त छैन नेपालमा हेर्नु होइन, यति धेरै समस्याहरू छन्, एउटा कुनै पनि जे पनि उठाए हुन्छ। तर लिखित नाटकहरू कम भए हामीसँग, कि त इम्प्रोभाइजै गर्नुपर्छ सबै त्यो विषयमाथि। अनि नयाँ विद्यार्थीहरू भएको हुनाले धेरैजना पहिलोचोटि खेल्दैछन्, इम्प्रोभाइज गरेर पनि तयार गर्न गाह्रो हुने देखि, त्यो भएर लेखिएकै नाटक भयो भने उनीहरूलाई सजिलो हुन्छ भनेर हो।
हजुर। अब यो नाटक को मञ्चन अलि फरक तरिकाबाट गर्ने खोजिँदैछ भनेर बाहिर प्रचार प्रसार गरिएको छ, त्यस्तो के फरक छ यसमा?
त्यस्तो खासै फरक चाहिँ केही पनि छैन हेर्नु। भनेको लाइभ म्युजिक छ, त्यो अरू पनि नाटकहरूमा लाइभ म्युजिक साथीहरूले प्रयोग गरेका छन् पहिला।
हजुर।
अनि मुभमेन्ट अलिक राखेका छौँ हामीले। अस्ट्रेलियाबाट एउटा भाइ आइपुग्यो, प्रदीप लामा भन्ने, ऊ चाहिँ एकदम राम्रो मुभमेन्टको कोरियोग्राफर हो। अनि उसले मुभमेन्ट गरिदिएको छ। खासै त्यस्तो फरक त मलाई लाग्दैन।
नेपालमा रङ्गमञ्चीय दृष्टिले चाहिँ नाटक लेख्ने नाटककारको अभाव छ पनि भनिन्छ नि,
हो,
यहाँलाई के लाग्छ?
सत्य।
सत्य हो है?
थोरै मान्छेहरू, औँलामा गन्न सकिने मान्छेहरूले नाटक लेख्नुहुन्छ, त्यो पनि सधैँ लेख्नुहुन्न।
त्यस्तो हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
थाहा छैन। अब पहिला पहिला चाहिँ नाटक लेखिन्थे, छापिन्थे, खेल्ने मान्छेहरूको सायद कमी थियो। अहिले खेल्ने समूहहरू धेरै छन्, तर नाटक लेखिँदैनन्। खोइ किन हो त्यो चाहिँ म भन्न सक्दिनँ। जस्तो अब उपन्यास एउटा लेख्यो भने अहिले जस्तो बजारमा उपन्यासको जुन किसिमको व्यावसायिक मूल्य छ, नाटकको त्यो नभएर पनि हो कि।
अब अहिलेको यो आधुनिक युगमा मानिसहरू चाहिँ चलचित्रप्रति बढी लगाव राख्ने होइन, अहिले यो मल्टिमिडिया जमानामा चाहिँ आफैसँग मोबाइल छ, मनोरञ्जनका थुप्रै साधनहरू छन्।
हजुर,
अबका दिनमा पनि यो नाटकहरूप्रति चाहिँ सर्वसाधारणको आकर्षण चाहिँ यस्तै रहला अथवा बढ्दै जाला भन्ने लाग्छ यहाँलाई?
बढ्दै जान्छ भन्ने लाग्छ मलाई। किन सबै माध्यमको आफ्नै स्वाद हुन्छ नि त।
नाटकको पनि आफ्नै महत्व छ होइन?
जसरी युवा दर्शकहरू अहिले नाटकमा आकर्षित भएछन् केही समय अगाडिदेखि, त्यो हिसाबले चाहिँ नाटकको महत्त्व घट्छ जस्तो लाग्दैन मलाई।
तपाईँसँग नाटक सिकेकाहरूले अहिले निकै राम्रो गरिरहेका छन्। जस्तो पछिल्लो समय हामीले केही चलचित्रहरूमा पनि त्यसलाई चाहिँ हामीले चाहिँ हेर्न पायौँ होइन, केही त्यस्ता चलचित्रहरू पनि राम्रो चलचित्रहरूमा चाहिँ गनिए। त्यसको पाठशालाको रूपमा रहेको गुरुकुल चाहिँ अहिले छैन, यहाँलाई कस्तो लाग्दैछ?
त्यो नभएकोमा त दुःख लाग्छ होइन, तर होला फेरि।
तर नेपाली रङ्गमञ्चलाई चाहिँ एउटा मर्यादित र प्रतिष्ठित गराउन चाहिँ गुरुकुलको चाहिँ निकै ठूलो योगदान चाहिँ छ है। त्यो मूल्याङ्कन त सबैले गर्छन् नि।
त्यो त अब मैले गरेको भन्ने कुरो भएन होइन, त्यो त अब हेर्ने अरूले मूल्याङ्कन गर्ने कुरा हो।
अब जस्तो मैले अघि पनि सोधे गुरुकुल नहुँदाको अवस्थाका बारेमा, गुरुकुल ब्युताउने प्रयासहरू भएका छन् कि छैनन्?
हजुर, छन् चलिरहेको छ
कस्ता प्रयासहरू भइरहेका छन्, कहिले सम्म गर्ने अथवा के गर्ने भन्ने त्यस्ता केही प्रगति विवरणहरू छन्?
होइन, त्यो ठ्याक्क कहिले हुन्छ भन्ने चाहिँ छैन होइन, तर हामी प्रयास चाहिँ गरिरहेछौँ।
यो पछिल्लो पटक नाटकमा लाग्ने युवाहरूको संख्या बढेको देखिन्छ, उनीहरूको कामलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मलाई एकदम खुसी लाग्छ, किनभने पढे लेखेका युवाहरू, ऊर्जा भएका युवाहरूले रुचि देखाइरहेछन् नाटकमा, अभिनयमा, जहाँ भए पनि अभिनयमा। त्यो भनेको एकदम राम्रो सङ्केत हो।
हजुर श्रोता, आज हामीले नाट्यकर्मी सुनिल पोखरेलसँग कुराकानी गरिरहेका छौँ। आज मैले अलि फरक विषयवस्तुलाई कार्यक्रमको विषय बनाएको छु। नाट्य क्षेत्र र रंगमञ्चको विषयलाई कार्यक्रममा प्रस्तुत गरेको छु। एकैछिन हामी कार्यक्रममा छोटो व्यापारिक विश्राम लिन्छौँ र विश्राम अवधिभर यहाँलाई मैले टेलिफोन सम्पर्कमा बसिदिन पनि आग्रह गर्दछु। श्रोता, यहाँहरूलाई आजका नाट्यकर्मी सुनिल पोखरेलसँग कुनै जिज्ञासा छ भने यहाँहरूले हामीलाई प्रश्न टिपाउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906मा तपाईँहरूका प्रश्नलाई हामी आजका अतिथि समक्ष राख्नेछौँ। एकैछिन विश्राम लिन्छु र विश्रामपछि पुनः श्रोताको जिज्ञासासहित म उपस्थित हुनेछु।
96.1 Kantipur FM.
Turn on your radio. Turn on your radio. Favorite sounds you hear everywhere that you go. On your radio.
96.1 Kantipur FM.
श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले एउटा फरक सन्दर्भमा कुराकानी गरिरहेको छु। मैले नाट्य क्षेत्र र रंगमञ्चको विषयलाई लिएर एकजना नाट्यकर्मी सुनिल पोखरेलसँग कुराकानी गरेको छु। ब्रेकपछि म उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। पोखरेलज्यू, पुनः स्वागत छ कार्यक्रममा।
हजुर,
अघि हामी कुरा गर्दै थियौँ यो नाट्यको विधामा रहेर अन्य विषयमा कुराकानी गर्यौँ। मैले अहिले खास तपाईँलाई उठाउन चाहे यो कतिपयले जीवनलाई नाटकसँग पनि तुलना गरेर हेर्ने गर्दछन्। साँच्चै जीवन र नाटकलाई यो पर्यायवाचीका रूपमा हेर्न मिल्छ?
मलाई त त्यस्तो लाग्छ, एकदम मसिनो रेखा छ दुईटाको बिचमा, जुन हामी यताउता गरिरहेको छौँ जस्तो लाग्छ।
भनेपछि नाटक र जीवनको चाहिँ अन्तर सम्बन्ध छ,
हजुर, किनभने नाटक आउने जीवनबाटै त हो नि, अनि जीवनमा पनि हामी नाटक गर्छौँ नि त, फरक फरक भूमिकाहरू।
तर प्रत्येकले आफ्नो जीवनमा चाहिँ नाटक गरेकै हुन्छ।
अब त्यो त तपाईँ अब बुवा आमाको अगाडि छोराको भूमिका गर्नुहुन्छ, श्रीमतीको अगाडि श्रीमानको भूमिका गर्नुहुन्छ, अथवा आफ्नो छोराछोरीको अगाडि बुवाको भूमिका गर्नुहुन्छ, साथीहरूसँग साथीको भूमिका गर्नुहुन्छ। यो भूमिका त चलिरहेकै छ नि जीवनमा पनि।
अब यो रंगमञ्च र अलिकति चलचित्र बीचको सम्बन्धलाई जोडेर हेर्दाखेरि अलिकति रंगकर्मीले चाहिँ चलचित्रकर्मीलाई चाहिँ खासै त्यति महत्व नदिने अथवा चाहिँ त्यति नटेर्ने भन्ने हिसाबले लिने गरिन्छ नि, त्यो सत्य हो?
हुन पनि सक्छ है, तर मलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा भने दुइटै विधाहरू दुश्मन विधाहरू होइनन्, दुइटै विधाहरू मित्र विधाहरू हुन्। त्यसैले एकले अर्कोलाई सम्मान गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तर नाट्य विधामा चाहिँ त्यो खालको चाहिँ एक किसिमको प्रवृत्ति चाहिँ छ, हाबी छ भन्ने चाहिँ आलोचना छ नि।
होइन, अहिले चाहिँ म त्यति धेरै देख्दिनँ, अलिक पहिला पहिला चाहिँ थियो। अहिले चाहिँ किनभने रङकर्मीहरू पनि चलचित्रमा गएर काम गरिरहेका छन् होइन, रङकर्मीहरूले चलचित्र बनाइ पनि राखेका छन्।
झन् तिनै रंगकर्मी चलचित्रमा गएर काम गर्दाखेरि ती चलचित्रहरू सुपरहिट हुँदाखेरि झनै रंगकर्मीको भाउ बढेको छ भन्ने पनि आरोप छ नि।
भाउ त खोइ बढेको छ कि छैन मलाई थाहा छैन, तर यति चाहिँ हो कि त्यो पहिला पहिला जस्तो सोच थियो चलचित्र कर्मीहरूले रङकर्मीहरूलाई नमान्ने अथवा रङकर्मीहरूले चलचित्र कर्मीहरूलाई नमान्ने, त्यो चाहिँ अहिले घटेको छ जस्तो लाग्छ मलाई।
हजुर, केही श्रोताहरूले जिज्ञासा टिपाउनु भएको छ, म एकैछिन यहाँलाई श्रोताको जिज्ञासातर्फ लैजान चाहे। हामीलाई चाहिँ इनरुवाबाट वीरेन्द्र शाहले सोध्नुहुन्छ, अहिले नाटकको पाठ्यक्रम विद्यालय स्तरमा कम हुँदै गएको छ, यसले आगामी दिनमा चाहिँ नाट्य क्षेत्रमा चाहिँ कस्तो प्रभाव पर्ला, यसप्रति यहाँहरूलाई चिन्ता लाग्छ कि लाग्दैन भनेर सोध्नुहुन्छ।
लाग्छ, किनभने मतलब नाटकको पाठ्यक्रम भनेको विद्यालयमा पहिला पनि एउटा दुईटा नाटकहरू हुन्थ्यो 9-10 क्लासतिर होइन, अब त्यो पनि घटेको चाहिँ मलाई थाहा थिएन। यो यदि घटेको छ भने हामीले एकचोटि बल गरेको चाहिँ के भन्छ, कलेजमा अलिकति बढी नाटकको एउटा विषय नै होस् भनेर बल गरेका थियौँ, जुन सफल भएनौँ हामी।
हजुर।
तर चिन्ता लाग्छ, नेचुरली लाग्छ।
भगवान केसीले कोटेश्वरबाट सोध्नुहुन्छ, तपाईँको अभि सुवेदीसँग निकटको सम्बन्ध भएका कारणले उहाँका नाटकहरूलाई चाहिँ प्रदर्शन गर्न अलि बढी प्राथमिकता दिनुहुन्छ भन्ने आरोप छ भनेर सोध्नुहुन्छ।
यस्तो जसले लेख्छ उहाँकै नाटक गरिन्छ नि। मतलब अभिदाईसँग हो मेरो निकटको सम्बन्ध छ, अनि मैले उहाँलाई के भन्छ, दाजु लेखिदिनु न ल भनेर भन्न सक्छु। अरू कतिलाई भन्दाखेरि लेखिदिनुहुन्न, अभिदाईले लेखिदिनुहुन्छ। र उहाँको शैली मनपर्छ मलाई, मतलब सम्बन्धकै कारणले उहाँको नाटक गरेको होइन,
भनेपछि उहाँको जुन शैली छ त्यो मन परेर।
त्यो मन परेर उहाँको र मेरो कुरो मिल्छ।
हजुर। विपिन सुवेदीले बबरमहलबाट सोध्नुहुन्छ, नेपाली रंगमञ्चलाई अन्तर्राष्ट्रिय रंगमञ्चसँग यहाँले कसरी तुलना गर्नुहुन्छ भनेर सोध्नुहुन्छ।
अन्तर्राष्ट्रिय रङ्गमञ्चमा पनि नेपाली रङ्गमञ्चको अलिकति पहिचान छ अहिले पछिल्लो समयमा, किनभने नेपाली नाटकहरू युरोपमा, यतातिर दक्षिण एसियामा, एसियामा गएका छन् र तिनीहरूले आफ्नो पहिचान राखेका छन्। थोरै छ तर छ,
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। तपाईँले निर्देशन गरेका धेरै नाटकहरू छन्, लगातार नाटक निर्देशन गर्नुहुन्छ, त्यस क्रममा चाहिँ के त्यस्ता घटनाहरू पनि हुने गर्दछन् जुन बाहिरका दर्शकहरूलाई थाहा हुँदैन तर भित्र त्यसको पीडा अर्कै छ भन्ने पनि सुन्छौँ? त्यसको वास्तविकता के हो? नाटकको तयारीका क्रममा हुने त्यस्ता दुर्घटनाका कुराहरू चाहिँ कति जोखिम हुन्छ यो नाटक गर्नलाई?
एकदमै धेरै जोखिम हुन्छ सबै, किनभने यो समूहको काम हो नि त, एक्लैले गर्न सकिने काम होइन। अनि समूहमा एकजना पनि ढिलो आइदियो भने काम सुरु भएन, होइन। व्यक्तिगत समस्याहरू हुन्छन् सबैका। जस्तो अहिलेकै नाटकमा 30-32 जना छौँ हामी, पुरा समूह। अनि कोही पनि एकजना नआउँदाखेरि कुरेर बस्नुपर्ने हुन्छ काम, अनि कोही बिरामी परिदिन्छ कहिले, अनि अब आर्थिक कुराहरू त छँदैछ होइन पछाडिको।
हजुर।
अनि त्यो तयारीको क्रम चाहिँ एकदमै तनावको क्रम हुन्छ खासमा।
हजुर। अब जस्तो त्यही त मैले हजुर
सबैको झगडा हुन्छ, रिसारिस हुन्छ, सबै हुन्छ।
अघि मैले नाटकलाई त्यही चलचित्रसँग पनि तुलना गरेँ, किन पनि चलचित्र, अब चलचित्रमा कुनै कुरा त्रुटि भयो भने तुरुन्तै त्यसलाई सच्याउने मौका हुन्छ। त्यही भएर नाटकलाई जीवनसँग तुलना यस कारणले गरिन्छ किनभने जीवनमा हामीले कुनै गल्ती गर्छौँ भने त्यो तुरुन्तै सच्याएर सचिँदैन, कुनै गल्ती भयो भने भयो होइन। त्यस्तै नाटकमा पनि कुनै गल्ती भयो भने तुरुन्तै सच्याउने तपाईँहरूलाई चाहिँ त्यो समय प्राप्त अथवा अवसर हुँदैन।
मलाई त्यही भएर नाटक मनपर्छ, किनभने त्यो जीवनको किन नजिक छ भने जीवनमा तपाईँले अहिले मैले जे बोलिरहेको छु यो क्षण अब बोलिसकेपछि गयो नि, फिर्ता आउँदैन नि त्यो त। मतलब समय साँच्चीको लिटल समय भनेर मैले नाटकमा पनि तपाईँले जे गर्नुहुन्छ त्यो क्षण त्यही सकियो। त्यो भएर मलाई मजा लाग्छ नाटक, र जीवनको नजिक लाग्छ
तर नाटकलाई अहिले हामीले प्रयोग गर्ने शब्दका रूपमा हेर्ने भने अलिकति नाटक भनेपछि चाहिँ बहानाबाजीका रूपमा त्यो कुरालाई हेर्छौँ, तर त्यो होइन है। वास्तवमा बुझ्ने बेला नाटक भनेको चाहिँ वास्तविकता हो
मेरो लागि चाहिँ।
तपाईँको लागि।
हजुर, तर त्यो चलन छ है, नाटक नगर्ने यार भन्ने,
नाटक भन्ने शब्दलाई त हामीले अब त्यस्तै शब्दमा भन्नुपर्दाखेरि बदनाम नै गरेका छौँ नि, नाटक गर्यो भनेर चाहिँ।
नाटक नौटङ्की भनेर हो।
तर त्यो रहेनछ, तपाईँहरूले बुझेको।
त्यो होइन पनि र बिस्तारै होइन, त्यो धारणा पनि परिवर्तन हुँदैछ अब।
हस्, कार्यक्रममा यहाँले समय दिनुभयो, यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
श्रोता, आज हामीले एकजना नाट्यकर्मी सुनिल पोखरेलसँग नाट्य क्षेत्र र रंगमञ्चको विषयलाई जोडेर कुराकानी गर्यौं। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। भोलि फेरि फरक विषयवस्तुसहित उपस्थित हुने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।